आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको अम्लो देखाउन सकिन्छ। यो तर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईहरुलाई भन्छु, तपाईहरु सजग हुनुहोस्, तपाईहरु एकत्रित हुनुहोस्, संगठित हुनुहोस्, जेनजीहरूको संगठन तयार गर्नुहोस्। तपाईहरुलाई आवश्यक पर्दा तपाईहरु माथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईहरुलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ। त्यो समूहले तपाईहरुलाई बिना शुल्क सकभर देशभरिकन तपाईहरुलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म यो तपाईहरुलाई उद्घोष गर्दछु। तपाईहरुले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईहरु अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। आशा थियो नेपाली नागरिकलाई यतिखेर यो राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ व्यक्तिहरूको नियुक्ति भइसक्छ, पुराना शासकहरूले गरेका नियुक्तिहरू बदर भइसक्छन्, तर त्यो देखेका छैनन्। जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला, ती भ्रष्टाचारीहरूले नियुक्ति गरेका, ती हिजोका ती शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होलान्, ती आत्मा भड्किन नदिनुहोस्। म तपाईहरुलाई भन्छु, त्यसैले तपाईहरुको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईहरुले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने ती शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईहरुलाई पनि माफ गर्नुहुन्न। तपाईहरुलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईहरुले उठाउनुभयो। यो मागको पुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईहरुलाई हामीले कानुनी रूपमा संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईहरु संगठित हुनुहोस् त्यसका लागि। दुःखका साथ म भन्छु, तपाईहरु माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईहरुलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईहरुले नै छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईहरुले नै छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले तपाईहरुको माग अन्देख गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईहरु सचेत रहनुहोला। र म तपाईहरुलाई भन्छु, आज तपाईहरुका जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो, ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईहरुले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईहरु देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईहरु फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईहरुको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईहरुले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्करण गर्न अनुमति माग्छु। एउटा उमेर समयका कुरा तपाईहरुले विचार गर्नुहोस्। तपाईहरुको।